बेइमान निस्कियो, काङ्ग्रेस कम्युनिस्टहरू जस्तै भयो भने एउटा विकल्प चाहिन्छ। खोपीको देउताको रूपमा एउटा पार्टी जोगाइराख्नुपर्छ र त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले सोची विचारी जोगाएर राखेको हो। आज जनताले यो विवेक नपुर्याएको भए, यो संजोग नजुटेको भए के हुन्थ्यो होला? पार्टीकै पदाधिकारी हुँ भन्ने, पार्टीकै नेता हुँ भन्ने, तर यो पार्टीलाई राष्ट्रिय पार्टी पनि भन्न दिनु हुँदैन भनेर कुदेका मानिसहरू तपाईँ हामीले भेटेका थियौँ। अनेक श्राप, गाली र प्रार्थनाका बीच पनि, विपक्षीहरूका ती चाहनाका बीच पनि आज हामी राष्ट्रिय पार्टीको रूपमा छौँ। यसैको जगमा राष्ट्रिय प्रजातन्त्र पार्टी उठ्छ र फेरि पनि भन्छु, देशको एउटा वैकल्पिक शक्तिको रूपमा, बलियो वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। हामीले कसैले कसैलाई दोष लाउनु पर्दैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै पालो हो, तर यस क्रममा मेरो आग्रह छ, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी पतन भएपछि राप्रपाको पालो आउँछ भनेर बसेर राप्रपाको पालो आउँदैन। त्यसका लागि हामीले मेहनत गर्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि हामीले अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्नेछ। हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली, यसमा परिवर्तन गरेर हामी जानुपर्छ। हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो, राष्ट्रिय प्रजातन्त्र पार्टी सुध्रियो भन्ने सन्देश हामीले दिनुपर्नेछ। त्यस किसिमको क्रियाकलापका लागि अब हामी तयार हुनुपर्छ। कोही साथीहरू भाग्नु पर्दैन, डराउनु पर्दैन। अब हामीलाई एकता चाहिएको छ। हामी जो पार्टीमा छौँ त्यो बीचमा आपसी प्रेम चाहिएको छ। हामीले विवाद र विभाजनको त लामो यात्रा गरि नै सक्यौँ।